सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा थियौँ है। हामीले योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा च्याप्टर 7 फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर फाइनल एक्जाममा आउन सक्ने मल्टी स्टेपसँग सम्बन्धित ओल्ड is गोल्डका सबै क्वेसनहरूलाई सल्भ गरिसकेका थियौँ। साथै बुकका पनि केही क्वेसनहरूलाई सल्भ गरेका थियौँ भने हामीहरू पछिल्लो समयमा के गर्दै थियौँ त भन्दाखेरि नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएससँग सम्बन्धित रहेर इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई छलफल गर्दै थियौँ है। तपाईँहरूले अघिल्ला क्लासहरू हेर्नु भएको छैन भने त्यहाँनिर गएर हेर्नुहोला है। हामीहरूले के गरेका थियौँ त अगाडिको क्लासमा भन्दाखेरि इन्कम स्टेटमेन्टको फर्मेट साथै ब्यालेन्स सिटको फर्मेटलाई अध्ययन गरेका थियौँ। यो क्लास हेर्नु भएको छैन भने अघिल्लो क्लासमा गएर फर्मेटलाई हेर्नुहोला है। त्यस पछाडि यहाँनिर हामीहरूले ओल्ड is गोल्डका केही क्वेसनहरूलाई गरेका छ। हेर्नु त, ओल्ड is गोल्डको फर्स्ट नम्बरको क्वेसन, सेकेन्ड नम्बरको क्वेसन रेगुलर रूपमा 2083 सालमा आएको है। त्यसै गरी 2082 सालमा आएका क्वेसनहरूलाई हामीहरूले सल्भ गरिसकेका छौँ र आजको क्लासमा चाहिँ हामीहरू 2081 सालमा आएको set B oblique C question number 20 मा आएको क्वेसनलाई गर्दैछौँ। यो च्याप्टरबाट 8 मार्क्सको क्वेसन आउँछ, त्यसमा सबैजना साथीहरूलाई प्राय प्राय थाहा पनि होला। यो अरमा क्वेसन आउँछ, हेर्नु है। यसको रिक्वायर्डमा हेरौँ एकपटक, तपाईँहरूलाई देखाउँ। यहाँ हेर्नु त, क्वेसन आउँदा कसरी आउँछ त यो च्याप्टरबाट भन्दाखेरि रिक्वायर्डमा हेर्नुहोस् त साथी हो, एकदम आनन्दले पढ्दै जाँदा हुन्छ। अगाडिको क्लास हेर्नु भएको छैन भने हेर्नु होला है। एकदमै सजिलो छ साथी हो, केही त छैन। हामीहरूले यो मल्टी स्टेपको तरिकाले गरिसकेका छौँ है। तपाईँले चाहिँ एक्जाममा दुईवटा मध्ये एउटा गर्ने हो क्या, कि त मल्टी स्टेपको इन्कम स्टेटमेन्ट बनाउने, ब्यालेन्स सिट बनाउने। फाइनान्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो। कि त यो तलको एरबी गर्ने है, अर कि त यो माथिको एरबी गर्ने। नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाए पनि 8 मार्क्स आउँछ, अथवा मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र फाइनान्सियल पोजिसन अथवा ब्यालेन्स सिट बनाउँदा पनि 8 मार्क्स आउँछ। तपाईँहरूले एक्जाममा चाहिँ एउटा गर्नुपर्ने हुन्छ। हामीहरूले अगाडि यो गरिसकेका छ भने आजको क्लासमा यसलाई सल्भ गर्छौँ है त। तपाईँहरूले के गर्नुपर्छ भने तपाईँहरूलाई पहिल्यै ताल मैले जानकारी गराएँ सुरुमै, फर्मेट तपाईँको अगाडि हुनुपर्छ पहिलो नम्बरमा, त्यस पछाडि हिसाब गर्दै जाने आइहाल्छ। जम्मा जम्मी हामीहरू फर्मेट सार्ने काम गर्छौँ। सुरुमै मैले फर्मेटतर्फ लगिहालेँ। यहाँहरू यसरी फर्मेट बनाउनु होला। यहाँनिर 2 नम्बरको क्वेसन 2081 सालमा आएको फाइनल एक्जाममा है। डट डट कम्पनी, जे कम्पनीको नाम दिएको छ क्वेसनमा त्यसैलाई हुबहु राखिदिने ट्याक्कसँगले। एनएफआरएस भनेको एनएफआरएसको तरिकाले हामीहरू इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। Statement of profit and loss भन्नु र इन्कम स्टेटमेन्ट भन्नु एउटै हो है प्रभु हो। ल अब हेर्नु, फर the year ended भनेर लेख्ने, त्यो कुन समयमा छ त? इयर इन्डमा दिएको हुन्छ जहिले पनि, 3/31 2076को असार 31 भनेर दिएको हुन्छ, त्यही लेखिदिने। जे दिएको छ क्वेसनमा त्यही लेखिदिने। भन्नुको मतलब हेर्नु त, अहिलेको क्वेसनमा हामीहरूलाई यहाँनिर दिएको छ असार 31 भनेर, यही कुरा मैले लेखिदिएको। ल ठिक छ। अब अनि के गर्नु भन्दाखेरि फर्मेट बनाउँदा पार्टिकुलर नोट्स एमाउन्ट भनेर बनाउनु। एनएफआरएसबाट गर्दा सबै कुरालाई हामीहरू वर्किङ नोटमा देखाउँछौँ, त्यसको टोटललाई ल्याएर कहाँ राख्छौँ? फर्मेटमा राख्छौँ। यो पनि हामीलाई थाहा छ। अब सुन्नु, अब इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लसको फर्मेटलाई फलो गरौँ अनि हामीहरू क्वेसनलाई हेर्दै जाउँ, सल्भ गर्दै जाउँ। यहाँ हेर्नु, सबैभन्दा सुरुमा के लेख्नु भने यहाँनिर तपाईँहरूले रिभेन्यू फ्रम अपरेसन भनेर लेख्नु। हेर्नु है, रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने। यसको कन्सेप्चुअल कुरा मैले अगाडि नै बुझाइसकेको छ, त्यही भएर धेर भनिनँ है। रेभेन्यू फ्रम अपरेसन भनेको जुन कोही पनि एउटा कम्पनीको सञ्चालन गर्दै जाँदा, कम्पनी सञ्चालन गर्दै जाँदा सबैभन्दा सुरुको इन्कम के हो त्यो कम्पनीको भन्दाखेरि सेल्स। सेल्ससँग सम्बन्धित कुरालाई यहाँनिर राख्छौँ। अब नोट्स छ नि, यो नोट्समा हामीहरूले 1.1 भनेर लेखिदिने। के अरे साथी? 1.1 भनेर लेखिदिने। अब यो 1.1 किन लेखिन्छ त भन्दाखेरि यसका सबै कुरालाई हामीहरू 1.1मा पर्ने सबै कुरालाई कहाँ देखाउँछौँ? वर्किङ नोटमा देखाउँछौँ। अनि यही कुरालाई लगेर लेख्ने, रेभेन्यू फ्रम अपरेसन छ नि, यसैलाई यतापट्टि लगेर लेखिदिने। हेर्नु न कति सजिलो पो छ त, आनन्दले गर्दै जाने। ल रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने। अपरेसन सञ्चालनगत रिभेन्यू अथवा इन्कमको कुरा यहाँनिर लेख्छौँ। भनेको यहाँ सेल्ससँग सम्बन्धित कुरा, सेल्समा सेल्स छ भने सेल्सलाई लेख्ने, सेल्स रिभेन्यू छ भने यहीँ ल्याएर राख्ने। त्यसै गरी कहिलेकाहीँ क्वेसनमा सर्भिस रिभेन्यूको कुरा आयो भने यहीँ ल्याएर राख्ने र दुईवटा कुरा घटाउनुपर्छ प्रभु हो, दुईवटा कुरा घटाउनुपर्छ साथी हो, सुन्नु है। सेल्समा सेल्स रिटर्न घट्छ, रिटर्न इनवार्डको कुरा घटाउनु पर्ने हुन्छ। त्यहाँनिर तपाईँको अगाडि फर्मेट छ भने तपाईँले बुझिसक्नुभयो। अब एकताल सर र क्वेसनमा हेरौँ त, हामीहरूले त्यहाँनिर सेल्सको कुरा खोज्नु पर्दो रहेछ। एकताल सर र क्वेसनमा के के दिएको छ हेरौँ। पर्चेज दिएको छ, ओपनिङ स्टक, प्रिपेड इन्सुरेन्स, रेन्टको कुरा, सेलरीको कुरा दिएको छ है। यो कहाँ कहाँ पर्छ म भन्दै जान्छु, सुन्दै जानु है तपाईँहरू। ल सेल्स कमिसन, सेल्स कमिसनको कुरा कता दिएको छ? डेबिटमा दिएको छ। ल यतापट्टि डेबिट र क्रेडिट छ है। Plant and equipment, advertising, advertising भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। Debtors, interest, cash and bank balance भनेको छ। बायोलोजिकल एसेट्स जस्तै गाई भैँसी बाख्रा वस्तुको कुराहरू है, यो बायोलोजिकल एसेट्स भनेको।
जीवित प्राणीहरू। ल ठिक छ। अब हेर्नु, इन्भेस्टमेन्टको कुरा छ, audit expenses, share capital, sales। यहाँ हेर्नु त, हामीहरूलाई सेल्स भनेर टुप्लुक्कै दिएको छ नि, यी सेल्स रिभेन्यू, सेल्सबाट भएको इन्कम कति छ त भन्दाखेरि हामीहरूले यहाँ ट्याक्कसँग लगेर लेख्ने। ल यसलाई यहाँ कति हजार? 6,70,000 सेल्स छ नि हो। यो सेल्सलाई लगेर टुप्लुक्कै उतापट्टि राखिदिउँ। यहाँ हेर्नु त है, हामीले कहाँ राख्ने अरे साथी हो? वर्किङ नोटमा। के भनेर? सेल्स भनेर है, सेल्स भनेर। तपाईँहरूले अगाडिको क्लास हेर्नु भएको छ भनेर मैले ट्याक्क ट्याक्क कुरा बुझाउँदैछु। अगाडिको क्लास हेर्नु भएको छैन भने एकपटक हेरिदिनु ल साथी हो। अब सुन्नु, सेल्समा सेल्स रिटर्न छ भने घटाउने, रिटर्न इनवार्ड छ भने घटाउने। अहिले क्वेसनमा छ जस्तो छैन, एकपटक चाहिँ हेरौँ, एकपटक चाहिँ हेरौँ ल। क्रेडिटर्स, कमिसन, लोन, यहाँनिर हामीहरूलाई सेल्स रिटर्नको कुरा, रिटर्न इनवार्डको कुरा दिएको रहेनछ। छैन भने धेरै नसोच्ने, केही सोच्नु परेन। के गर्ने त भन्दाखेरि यसैलाई टोटल गरिदिने। हेर्नु है कति सजिलो छ, 6,70,000। अब हामीले यहाँनिर के गर्दैछौँ त अहिले भन्दाखेरि प्रोफिट एन्ड लस स्टेटमेन्ट बनाउँदैछौँ। त्यसले गर्दा इन्कम जतिलाई जोड्ने, एक्सपेन्सेस जतिलाई घटाउने, यति हो हाम्रो काम। यो रिभेन्यू फ्रम अपरेसन भनेको के रहेछ? सेल्सको कुरा, इन्कम भयो नि, इन्कम हो भने त्यो 6,70,000लाई यहाँ ल्याएर टुप्लुक्क राखिदिने। हेर्नु है कति सजिलो छ, 6,70,000लाई ट्याप टुप्लुक्क ल्याएर यहाँनिर राखिदिने। अब फर्मेटलाई फलो गर्ने। अब केलाई फलो गर्ने साथी हो? फर्मेटलाई। यहाँदेखि तलतिर के आउँछ फर्मेटमा हेर्नु त, त्यहाँ जे छ फर्मेटमा त्यही सार्छु म। के छ भन्नु त? कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। यही कस्ट अफ गुड्स सोल्ड भन्ने जन्तुलाई नि कहिलेकाहीँ कस्ट अफ सेल्स पनि भन्न सक्छ है। ल यति कुरा बुझ्ने। अब यहाँनिर 1.1 आइसकेपछि यहाँनिर कति आउँछ? 1.2 आउँछ है। गीत गाउँदै गर्दा पनि हुन्छ यस्तो हिसाब। यस्तो जाब हिसाब गर्न हामीलाई के आइतबारी। अब यतापट्टि जाने, 1.1.2 भनेर लेख्ने हो। अनि के लेख्ने? त्यही कुरालाई सार्ने यतापट्टि, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। अब यो कस्ट अफ गुड्स सोल्डमा चाहिँ नि एकदम आनन्दले सुन्नु ल। कस्ट अफ गुड्स सोल्डभित्र कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न सुरु गर्यो, सुरु गरेदेखि बनिन्जेलसम्मको खर्चका कुराहरू पर्छन्। के के पर्छन् सर? एकताल सर र सम्झिने, तपाईँको दिमागमा हुबहु आउनु पर्यो क्या। ओपनिङ स्टक, पर्चेज, पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउने, रिटर्न आउटवार्ड छ भने घटाउने, कस्टम ड्युटी, क्यारेज है, वेजेसका कुराहरू, यस्ता कुराहरू गरेर ट्याक्क ट्याक्क खोज्ने क्या। अब क्वेसनमा खोज्दै जाउँ त, म भन्दै जान्छु, तपाईँ सुन्दै जानु, अनि आइहाल्छ नि। यहाँ ओपनिङ स्टक छ नि, सबैभन्दा सुरुमा कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टकको कुरालाई लगेर राखिदिने। त्यो 20,000 छ नि, त्यसलाई जुरुक्कै बोक्ने, लगेर ट्याक्क राखिदिने। कहाँनिर राख्ने साथी हो? यहाँनिर राख्ने, ओपनिङ स्टक भनेर, ओपनिङ स्टक भनेर राखिदिने। कतिवटा हजार भन्दाखेरि 20वटा हजार, 20वटा हजार भनेर राखिदिने, 20वटा हजार भनेर राखिदिने यसरी ट्याक्कसँगले। ठिक छौँ नि हामी? अब सुन्नु, यति पनि भयो। यस पछाडि के खोज्ने? पर्चेजको कुरालाई खोज्ने। पर्चेजको कुरा यहाँनिर हेर्नु न, कति मजाले हाँसी हाँसी बसिरहेको छ। पर्चेज कति हजार छ? 3,20,000 हो। यसलाई जुरुक्कै बोक्ने, लगेर राख्ने। यस्तै त हो साथी हो। अनि धेर नसोच्ने, त्यो पर्चेज लेखेको बेला पर्चेज मात्रै लेख्नु एकछिन ल, पर्चेज मात्रै लेख्नु। यहाँ ट्याक्क गएर कति लेख्नु? पर्चेज लेख्नु। अब यो पर्चेज लेखिसके पश्चात चाहिँ यहाँ एमाउन्ट लेख्ने बेला एकैछिन सम्झिनु, किनभने पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउनुपर्छ, रिटर्न आउटवार्ड छ भने घटाउनुपर्छ। क्वेसनमा छ कि बा विचार गर्ने, विचार गर्नु त एकपटक हेर्नु त साथी हो। ल रिटर्नको कुरै छैन हो, रिटर्नको कुरै छैन। अब छैन भने बालै फरर, यही 3,20,000लाई लगेर राखिदिउँ। 3,20,000, 3 लाख कति हजार? 20,000 भनेर लेखिदिने। के छ हो साथी? यस्तै त हो, केही त छैन। ल अब हेर्नु, अब क्यारेजको कुरा, क्यारेज इनवार्डको कुरा, क्यारेज अन पर्चेजका कुराहरूलाई खोज्ने है। केही छ त हेर्नु त, यहाँ ट्याक्कसँगले हेर्दै जानु ल। Rent, salary, sales, advertisement, debtors, biological assets, ल केही पनि छैन। हेर्नु, यहाँनिर हामीले खोज्ने क्वेसनमा भनेको वेजेसको कुरा, वेजेस भन्ने जन्तु यहाँ छ त? छैन है। अनि क्यारेजको कुरा, क्यारेजसँग सम्बन्धित कुरा केही छ त? केही पनि छैन। क्यारेज इनवार्ड, क्यारेज अन पर्चेजका कुराहरू खोज्ने, छैन। कस्टम ड्युटी छ त? त्यो पनि छैन, त्यो पनि छैन। ल क्या कस्टम ड्युटीको कुरा पनि छैन। भनेपछि यस्तै यस्तै हो। अब तपाईँलाई के याद हुनुपर्छ भने अब क्लोजिङ स्टकलाई घटाउनुपर्छ। त्योभन्दा अगाडि अलिकति कुरा तपाईँलाई सेयर गर्न मन लागिहाल्यो मलाई, सुन्नु ल, पख्नु ल साथी हो। ल हेर्नु, यहाँनिर हेर्नु त, हामीले यो कुरा यति कुरा खोज्ने, carriage, carriage inward, carriage on purchase है, फ्राइट अन पर्चेजका कुरा, यति कुरालाई छन् भने त्यहाँनिर लगेर लेख्ने। अनि त्यहाँदेखि पछाडि वेजेससँग सम्बन्धित कुरा छन् भने लगेर लेख्ने, वेजेसको कुरा, क्या कस्टम ड्युटीको कुराहरू छन् भने लगेर राख्ने। तर अहिले रहेनछन्, छैन भने अब के गर्नु र? छैन भने छोडिदिने। ल अब हेर्नु, यति गरिसकेपछि हामीहरू कहाँ पुग्यौँ त भन्दाखेरि अगाडि बढौँ ल।
अब अगाडि बढौँ हामीहरू। यति कुरा भयो, यहाँ केही पनि दिएको छैन नि, छैन भने ए यहाँनिर हेर्नु त यति कुरा भयो। अब के घटाउने अरे साथी हो? क्लोजिङ स्टक कहाँ हुनसक्छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा। यहाँ हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन, प्रत्येक ट्रान्जेक्सन दुई ठाउँ जान्छ है। मैले के भने फेरि सुन्नु, एडिसनलको ट्रान्जेक्सन, एडिसनलको कारोबार दुई ठाउँ इन्ट्री गर्नु पऱ्यो। यहाँनिर दुई ठाउँ इन्ट्री गर्नु पऱ्यो भने एक ठाउँ हुने बित्तिकै 1 प्लस लेखिहाल्ने। एक्जाममा पनि यसरी नै गर्ने। क्लोजिङ स्टक कति हजार छ? 32,000 छ नि, हो। यसलाई के गरिदिने, यहाँनिर गएर घटाइदिने झ्यापसँगले। ल लेस गरिदिउँ, हेर्नु साथी हो, लेस गरिदिउँ। के लेख्ने? क्लोजिङ स्टक भनेर लेखिदिने। कति हजार स्टक लेखिदिने? 32,000। ल 32,000, 32,000। ल ट्याक्कसँगले घटाइदिने। ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने, जिन्दगीका गोरेटोमा यसो उसो गर्ने, हिसाब मिलाइहाल्ने, त्यति होइन त। ल क्यालकुलेसन गर्नु त, 20,000 यो दुईवटा प्लसमा छ, जोड्नु। 20,000 प्लस 3,32,000 माइनस 32,000 गर्नु त कति आउँछ भन्दाखेरि 3,08,000 आउने रहेछ। 3,08,000 आउने रहेछ। यो त एक्सपेन्सेस हो नि त, कस्ट अफ गुड्स भनेको, त्यही भएर माइनसमा आउँछ। ल यहाँ पनि लगेर टक्कसँगले के गरिदिने, 3,08,000लाई माइनसमा राखिदिने। यति गर्यो। यो के हो, माइनस हो कि प्लस हो भन्ने कुरा चाहिँ अब झुकिनु भएन नि। इन्कम हो भने प्लस, एक्सपेन्सेस हो भने माइनस। यो कुनै सामान उत्पादन गर्दाखेरि त खर्च लाग्छ, त्यही भएर माइनस भइहाल्यो। झ्यापसँगले लेख्ने, यसलाई यसो धर्को तानिदिने अनि गर्नु त यहाँनिर के आउँछ फर्मेटमा हेर्नु है, फर्मेटमा ग्रस रातो मसीको प्रयोग गरिदिउँ न त। ल ग्रस प्रोफिट भनेर लेखिदिउँ, ल ग्रस प्रोफिट भनेर लेखिदिउँ। ल हेर्नु है, प्रोफिट भनेर लेखिदिनु, ग्रस प्रोफिट भनेर लेख्ने, ठिक छ। यहाँ कति हजार आउँछ? मासतिर 6,70,000 छ, तलतिर 3,08,000 छ। 6,70,000 माइनस 3,08,000 गर्नु त 3,62,000 आउँछ। ल 3,62,000 भनेर आउँछ। ल यो ठुलोमा प्लस छ, ए ठुलोमा प्लस भएकाले यहाँ पनि प्लसमै आयो एन्सर। ल ठिक छ, ओके। अब हेर्नु, अब अलिकति फर्मेटलाई फलो गरौँ। ल थोरै फर्मेटलाई फलो गर्नु त, फर्मेटमा के छ अब यहाँ तलतिर भने ओदर इन्कम। फर्मेट चाहिँ हेर्ने, ल ओदर इन्कम भनेर लेख्ने हो। अघि हामीले सेल्ससँग सम्बन्धित इन्कमलाई सुरुमा राख्यौँ, अब ओदर इन्कम अन्य इन्कम छन् भने यहाँनिर ल्याएर राखिदिन्छौँ। 1.2 देखि कति आउँछ जिन्दगीका गोरेटोमा भन्दाखेरि 1.3 भनेर लेख्ने, ठिक छ। अब फर्मेटलाई थोरै फलो गरेँ ल, तपाईँहरूलाई सजिलो हुन्छ, यसरी नै गर्नु एक्जाममा। ल office and administrative expenses, EXPN मात्रै लेखेँ ल, एक्सपेन्सेस भनेर लेख्ने। 1.3 देखि जिन्दगीका गोरेटोमा कति आउँछ? 1.4 आउँछ। ल त्यस पछाडि हेर्नु है साथी हो, केही छैन है, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिने। ल है, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिने, कतिमा? 1.5। ल यति गरिसकेपछि हामीले यहाँको फर्मेटलाई सक्यौँ। अब के गर्ने, 1.3 देखि वर्किङ नोट देखाउन थालिहाल्ने। यहाँनिर जाने, दायाँ बायाँ कुरै छैन, 1.3 भनेर लेख्ने। के लेख्नु पर्यो? यही कुरा सार्ने, ओदर इन्कम छ नि, हो त्यही कुरालाई जस्ताको तस्तै सार्ने, ओदर इन्कम भनेर सार्ने। अब ओदर इन्कममा जस्तै commission receipt, discount receipt, rent रिसिप्टको कुराहरू पर्छन् है, सेल्स एन्ड फिक्स एसेटको कुराहरू, एप्रिसिएसनको कुराहरू, जस्तै कहिलेकाहीँ क्रेडिटमा ब्याड डेब्ट्सको कुरा दियो भने त्यो कुरा पनि आउँछ, यस्तै उस्तै कुराहरू कच्या कुचुक आउँछ। ल यतापट्टि जाउँ त साथी हो, अब यतापट्टि जाउँ त ट्याक्कसँगले हामीहरूलाई के के दिएको छ। तपाईँले ओदर इन्कममा जाने कुरा खोज्दाखेरि जहिले पनि यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडलाई हेर्ने, केलाई हेर्ने? क्रेडिट साइडलाई हेर्ने। ल ठिक छ, अब हेर्नु हामीहरूलाई के के दिएको छ भन्दाखेरि कमिसन भनेर दिएको छ। कतापट्टि दिएको छ? क्रेडिटमा दिएको छ कि छैन? क्रेडिटमा दिएको कमिसन जहिले पनि इन्कम हो, डेबिटमा दिएको कमिसन खर्च हो, एक्सपेन्सेस हो, त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ हो। अनि कमिसन भन्ने कुरा कहाँ दिएको छ? यहाँ क्रेडिटमा दिएको छ नि। क्रेडिटमा दिएको कमिसन के हो अरे साथी हो? ओदर इन्कम हो, 18,000। ल लगेर लेखिदिउँ, के लेखिदिनु अरे साथी हो? ओ कमिसन भनेर लेखिदिउँ। ल यहाँ कमिसन भनेर लेखिदिउँ। ल कमिसन भनेर लेखिदिउँ, कति हजार अरे साथी हो? 18,000। ल 18,000 भनेर लेखिदिउँ। अब हेर्दै जाउँ अरू कुरा के दिएको छ। ल कमिसनको कुरा पनि सकियो, कमिसनको कुरा 18,000 हो नि, सकियो। अर्को कुरा लोन दिएको छ, यहाँ जाँदैन, यो ब्यालेन्स सिटमा जान्छ, क्रेडिटर्सको कुरा भइहाल्यो। अब अरू कुरा केही पनि दिएको छैन, सकिहाल्यो। अब यहाँ तल हेरौँ त, यहाँ तल पनि हामीहरूलाई यहाँ जाने केही पनि दिएको छैन, ओदर इन्कम यति नै रहेछ। ल यति नै छ भने के भयो त? गएर ट्याक्कसँगले यसैलाई टोटल गरिदिमी।
18,000 छ नि, 18,000लाई यसो धर्को तानिदिउँ, सक्यो। यो ओदर इन्कम भन्ने बित्तिकै प्लस हो, इन्कमलाई त के गर्ने हो, जोड्ने हो। 18,000 फेरि आवेशमा आएर यसलाई पनि ब्राकेट हाल्नु भने त राधेश्याम हुन्छ नि, एकाउन्टमा ब्राकेट भनेको माइनस, यो चाहिँ प्लस हो, किन भन्दाखेरि ओदर इन्कम हो। ल यसलाई लगाएर राख्ने अब 1.4लाई, 1.4 को वर्किङ नोट, 1.4 को वर्किङ नोट। ल 1.4 office and administrative expenses, office and administrative expenses भनेर लेखिदिउँ। ल यो जति सजिलो अरू केही छैन। जम्मा जम्मी अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्च, जस्तै कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीमा अफिसमा के के खर्च हुन सक्छन् त्यो कुराहरूलाई यहाँ राख्ने, सेलरी, रेन्ट, इन्सुरेन्सका कुराहरू, डिप्रिसिएसनका कुराहरू, अडिट एक्सपेन्सेसका कुराहरू, लिगल एक्सपेन्सेसका कुराहरू, यस्तै हाबीजाबी कुराहरू खोज्ने यहाँ ल्याएर राख्ने। ल जाम त साथी हो, यहाँ हेर्नु ल, अब अलिकति एक्टिभ हुनु ल, यसलाई अलिकति मेटौँ, हेर्नु यो अलिकति थोरै मेटौँ, यो गइसक्यो, यो गइसक्यो है। अब प्रिपेड इन्सुरेन्स यहाँ जाँदैन, भरे करेन्ट एसेट्समा जान्छ, ब्यालेन्स सिटमा दोस्ती हो है। अब म यतापट्टि आएर बुझाउँदैछु, यहाँ हेर्नु त रेन्ट भन्ने कुरा छ, कति हजार छ रेन्ट, यो कति हजार हो भन्ने कुरा चाहिँ हेरौँ ल। यो 60,000 हो त्यसो भए होइन, 1 2 3 4, 1 2 3 4। ल रेन्ट भनेको कति हजार भन्दाखेरि 60,000 हो। ल 60,000 यो कति हजार हो पक्नु ल, यसो गर्नै पर्ने भयो। ल यति भयो, त्यस पछाडि यो भयो होइन, त्यस पछाडि ल यो भयो 18,000, त्यस पछाडि रेन्ट भनेको 36,000 रहेछ। ल रेन्ट कति हजार छ, 36,000 छ। ल यहाँनिर जानु त, अनि के लेख्नु, रेन्ट भनेर लेखिदिनु। ल ट्याक्कसँगले रेन्ट भनेर लेखिदिनु। ल रेन्ट भनेर लेखिदिने। ल रेन्ट त लेखियो, एमाउन्ट लेख्ने बेला एकैछिन विचार गर्ने। यसको बारेमा यो एडिसनमा केही भनेको छ हेर्नु त, प्रिपेड इन्सुरेन्सको कुरा गरेको छ, रेन्टको कुरा गरेको छ त छैन। यदि यहाँनिर एक्सपायर्डको कुरा भएको भए घटाउनु पर्थ्यो अथवा प्रिपेडको कुरा भएको भए घटाउनु पर्थ्यो। पक्नु ल, यहाँनिर हामीहरूलाई जस्तै यहाँ मैले भन्न खोजेको के हो भन्दाखेरि माथि रेन्ट छ, तल प्रिपेड रेन्ट छ भने घटाउनु पर्थ्यो भनेको। ल माथि ट्रायल ब्यालेन्समा रेन्ट थियो, तल प्रिपेड रेन्ट थियो भने घटाउनु पर्छ है, त्यसरी गर्नुपर्छ। ल यो चाहिँ तर अहिले केही पनि भनेको छैन। त्यसो भए अब के गर्ने त भन्दाखेरि, यही रेन्टलाई यहाँनिर राखिदिउँ। कति हजार, कति हजार साथी हो भन्दाखेरि कति हजार हेर्नु त 36,000। त्यसैलाई लगेर राखिदिउँ। ल त्यसैलाई लगेर के गरिदिउँ, ट्याक्कसँगले राखिदिउँ। अहिले केही पनि भनेको थिएन है। जस्तै रेन्टमा आउटस्ट्यान्डिङको कुरा due payable to be paid थियो भने जोड्नु पर्थ्यो, प्रिपेड थियो भने घटाउनु पर्थ्यो। ल अहिले केही पनि छैन। अब हेरौँ यहाँ अर्को कुरा के दिएको छ, सेलरी भन्ने कुरा दिएको छ। ल सेलरी भनेर दिएको छ कति हजार, 60,000। ल सेलरी भन्ने कुरा पनि यहीँ लगेर राखिदिने, यो अफिसको खर्च हो, सेलरी भनेर राखिदिउँ। ल कति हजार अरे साथी हो, 60,000। ल 60,000। अब मैले 60,000 लेखिहालेँ। यसको बारेमा पनि के गर्नु पर्थ्यो भन्दाखेरि यो एडिसनलमा हेर्नु पर्थ्यो। जस्तै प्रिपेड थियो, सेलरी माथि दिएको थियो, तल प्रिपेडको कुरा गरेको थियो भने घटाउनु पर्थ्यो, outstanding due payable to be पेडको कुरा गरेको थियो भने तिर्न बाँकीको कुरा गरेको थियो भने जोड्नु पर्थ्यो। तर केही पनि भनेको छैन, छैन भने राधेश्याम छोडिदिने। ल यसलाई पनि सकियो। अब हेर्नु अर्को कुरा के दिएको छ, सेल्स कमिसन। यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा अर्को टपिक्समा जान्छ है। अनि plant and equipment, balance sheet, advertisement अहिले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। ल अब डेप्टर्सको कुरा ब्यालेन्स सिट पनि जान्छ हो। इन्ट्रेस्टको कुरा, इन्ट्रेस्ट हामीहरूलाई कता दिएको छ हेर्नु त, इन्ट्रेस्टको कुरा पनि विचार गर्नुपर्छ है। डेबिटतिर दिएको छ भने भरे फाइनेन्सियल कस्टमा जान्छ, क्रेडिटतिर दिएको थियो भने त्यो ओदर इन्कम हुन्थ्यो है। अब यो खालको हिसाब त अस्ति गरेको छ नि, अगाडिको क्लास हेर्नु। Cash at bank, balance sheet, biological assets balance सिटको current एसेट्समा जान्छ यो। Investment balance sheet, audit expenses. A audit expenses कति हजार हो यो, यहाँ सुन्नु है, यहाँ सुन्नु, अडिट एक्सपेन्सेस 34,000 छ नि, यसलाई पहिले लगेर लेखिहालौँ है। अडिट एक्सपेन्सेस किन अफिसमा पऱ्यो भन्ने कुरा म बुझाइदिइहाल्छु तपाईँलाई, पक्नु। अडिट एक्सपेन्सेस भनेर लेख्ने, सुन्नु है, एक्सपेन्स लेखेँ मैले। ल 34,000। यो अडिट एक्सपेन्सेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ कलेज पढ्नुहुन्छ, तपाईँको कलेजले के गर्नुपर्छ त भन्दाखेरि वर्षभरिमा कति इन्कम भयो कलेजलाई, कति एक्सपेन्सेस भयो भन्ने कुरा वर्षको अन्तिममा, त्यो आर्थिक वर्षको अन्तिममा चाहिँ के गर्नुपर्छ, हिसाब किताब गर्नुपर्छ। त्यसका लागि बाह्यबाट अडिटर ल्याएर चेक गराउनुपर्छ क्या हो। त्यो अडिटरलाई दिएको खर्च चाहिँ अडिट एक्सपेन्सेस हो, त्यति हो कुरा हो। अडिट गर्दाखेरि लागेको खर्चलाई अडिट एक्सपेन्सेस भनिन्छ। यो अफिसको खर्च हो, त्यही भएर अफिसमा ल्याएर राखेको, यति कुरा बुझ्नु होला। अब सुन्नु, यस पछाडि जिन्दगीको गरेटोमा कहाँ पुग्यो त भन्दाखेरि हामीहरू अब हेर्नु है, अब हेर्नु यहाँनिर, अब यहाँनिर हामीहरूले audit expenses, share capital, balance sheet, सेल्सको ल अरू कुरा छैन, क्रेडिटतिरको यहाँ जाँदैन। अब हेर्नु यस पछाडि कहाँ जाने? एडिसनल इन्फर्मेसनमा जाने। प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड छ नि, हो यो प्रिपेड इन्सुरेन्स एक्सपायर्डलाई कसरी राख्ने भन्दाखेरि माथि हेर्नु त, माथि हेर्नु है, तपाईँहरू झोकिनुहुन्छ, यहाँ सुन्नु, माथि प्रिपेड इन्सुरेन्स चाहिँ यहाँ प्रिपेड इन्सुरेन्स छ नि, यो प्रिपेड इन्सुरेन्सलाई अहिले नचढाउने, किनभने हामीहरू इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लस गर्दैछौँ, यतिखेर केही नगर्ने त्यसलाई, त्यो डाइरेक्ट कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। कसरी एडजस्ट गर्ने भरे सिकौँला, अहिले छोडिदिनु। अहिले के मात्रै हेर्नु भने यो एडिसनमा प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड छ नि, प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा, त्यो पैसामध्ये 12,000 चाहिँ एक्सपायर्ड भइसक्यो अरे क्या, त्यसको चाहिँ आयु सकिसक्यो अथवा खर्च भइसक्यो भनेको जति एक्सपायर्ड भएको छ नि यो इन्कम एडिसनलमा हो, यसलाई चाहिँ इन्कम स्टेटमेन्टमा लगेर राखिदिने। कति हजार भन्दाखेरि 12,000 लगेर राखिदिउँ न, कुरै छैन क्या साथी हो। अब prepaid insurance expired, prepaid insurance expired भनेर लेखिदिउँ ल, एक्सपायर्ड भनेर लेखिदिउँ। कति हजार भन्दाखेरि 12,000, 12,000 लट्याकसँगले लेखियो। अब सुन्नु, यति भयो, यतापट्टिको त सबै सक्यो नि त यहाँ जाने। अब हामीहरू कहाँ हेर्दैछौँ? एडिसनलमा 1+ लेखिहाल्ने, किनभने दुई ठाउँ इन्ट्री गर्नु पऱ्यो, एक ठाउँ भयो, ए 1+ लेखिहाल्ने। अब depreciation plant and equipment 10% भनेको छ, यो 10% हुँदा कसरी निकाल्ने सुन्नु, यो जहिले पनि कहाँ पर्छ अरे साथी हो भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभमा यहाँ जाने ट्याकसँगले। अनि के लेख्ने भन्दाखेरि depreciation on plant and equipment भनेर लेखौँ ल, इक्विपमेन्ट भनेर लेखिदिउँ ल, इक्विपमेन्ट भनेर लेखिदिउँ। 10% दिएको छ, थाहा छ नि, 10% दिएको छ। अब यो 10% मात्रै लेख्ने कुरा भएन, यहाँनिर जाने, यहाँ हेर्नु त हामीहरूलाई प्लान्ट एन्ड इक्विपमेन्ट भनेर कति दिएको छ, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर कति दिएको छ, यहाँ हेर्नु त 3 लाख रुपियाँ दिएको छ। हो, प्लान्ट एन्ड इक्विपमेन्टको एमाउन्ट कति रहेछ, जम्मा मूल्य 3 लाख रुपियाँ रहेछ। हो, केही नसोच्ने, केही नसोच्ने, प्लान्ट एन्ड इक्विपमेन्टको 3 लाख छ नि, यसलाई ट्याक्कसँगले यहाँ लेखिदिने, 3 लाख भनेर लेखिदिने, चिडी च्याट्टै परेको तपाईँ जस्तै राम्रा अक्षरमा हो, इन्टु गरिदिने। अनि कति पर्सेन्ट अरे प्रभु, कति पर्सेन्ट अरे, 10% हो कि होइन, 10% पर्सेन्ट हटाउन कतिले भाग गर्ने, 100ले। यति गरिदिनु न, सकिगयो त। कति आयो भन्नु त 30,000 आयो। ल सकिहाल्यो, सकिहाल्यो, यति त हो। यति गरेपछि यो पनि सकियो। अब सुन्नु, अरू कुरा के दिएको छ हेर्नु त, यहाँनिर 1+ लेख्न चाहिँ बिर्सिनु भएन है, किनभने झुकिन्छ फेरि। ल यति पनि भयो। अब भरे ब्यालेन्स सिटमा कसरी एडजस्ट गर्ने म सिकाइहाल्छु। यति काम भएपछि हामीले यहाँ भएका सबै कुरालाई लगभग लगभग सक्यौँ। अब हेर्नु, अब के गर्ने भन्दाखेरि धेर नसोच्ने, यसरी दुईवटा धर्का तानिदिने अनि त्यसको टोटल गर्ने। ल टोटल गर्नु त साथी हो, सबै जोड्नु त, खर्च जति सबैलाई जोड्नु त। ल हेर्नु ल, यहाँ माथि कति छ 36,000 ए प्लस है, प्लस अर्को कति हजार छ 60,000 प्लस 34,000 भनेर जोडिदिने, प्लस 12,000 प्लस कति हजार 30,000, कति आयो 1,72,000 आयो, 1,72,000 आयो। ल यो त के हो, एक्सपेन्सेस हो नि त, जम्मै खर्च हो, खर्चलाई माइनसमा। अब 1,72,000 आयो नि, यहाँ लगेर 1.4मा 1,72,000 राखिदिने ट्याक्कसँगले, दायाँ बायाँ कुरै छैन है, 1,72,000 भनेर राखिदिने, 72,000 भनेर राखिदिने माइनसमा हो। अब यहाँदेखि के छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 1.5मा जाने, अनि के लेख्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 1.5मा जाने, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्ने। ल यहाँ सुन्नु है, यहाँ सुन्नु, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र बिक्री वितरण गर्दा लाग्ने खर्च पर्छ क्या, जस्तै advertisement, carriage outward, travelling expenses, sales commission हो, अनि सोरुम एक्सपेन्सेसका कुराहरू, ब्याड डेब्ट्सका कुराहरू यहाँनिर पर्छन्। अहिले हामीहरूलाई के के दिएको छ त भन्दाखेरि यहाँ हेर्दै जानु त, यहाँ हेर्नु है दोस्ती हो, यहाँ सुन्नु, अब एकैछिन ध्यान दिएर सुन्नु। यहाँ हेर्नु त, सेल्स कमिसन भनेको छ नि, सामान बेच्ने मान्छेलाई दिएको कमिसन कति हजार छ भन्दाखेरि 22,000 रहेछ हो। यसलाई लगेर कहाँ राख्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। सेलिङ एन्ड कहाँ राख्ने, डिस्ट्रिब्युसनमा। ए सेल्स कमिसन भनेर राखिदिएँ मैले। ल सेल्स कमिसन। अब एउटा कुरा तपाईँले याद गर्नुभयो कि भएन विचार गर्नु त, अघि हामीहरूले एउटा कमिसन कहाँ राखेका थियौँ याद छ तपाईँलाई? ए दोस्ती हो, एउटा अघि हामीले गर्दै जाँदा कमिसनलाई कहाँ राखेका थियौँ, यहाँ हेर्नु है, यहाँ हेर्नु, अघि हामीले गर्दै जाँदा यो सेल्स कमिसनलाई हामीहरूले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा लगेर राख्यौँ। अघि यहाँ तल पनि कमिसन थियो हेर्नु त, यहाँनिर कति हजार थियो क्रेडिटमा? 18,000। यसलाई कहाँ राख्यौँ याद छ? ओदर इन्कममा। क्रेडिटमा भएको ओदर इन्कममा अथवा इन्कम हो, डेबिटमा भएको खर्च भनेको कि होइन? कहिलेकाहीँ यसरी सेल्स नभनेर कमिसनै मात्रै डेबिटमा दियो भने पनि त्यो कमिसनलाई जहिले पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमै राख्नुपर्छ। ल, यति कुरा बुझ्नु सक्यो त के छ र हो साथी हो, यस्तै उस्तै त हो हिसाबहरू। ल यति त हो। यहाँ हेर्नु, अब आनन्दले गर्दै जानु न। अब हेर्नु होला अरू कुरा के दिएको छ, हेर्दै जाउँ ल। अब हेर्नु त यहाँ, ए यहाँनिर एडभर्टाइजिङ भनेर रहेछ। ल कति हजार हो यो एडभर्टाइजिङ भनेको? 16,000। एडभर्टाइजमेन्ट क्या, विज्ञापन खर्च। जब हामीले सामान उत्पादन गरिसक्यौँ अब बेच्नु पर्यो, बेच्नका लागि त मसँग सामान छ है भन्नु पर्यो नि त। चुपचाप ढोका लाएर सोरुमभित्र अथवा फ्याक्ट्रीभित्र बस्यो भने त सामान बिक्दैन। त्यसले गर्दा सामान उत्पादन गरिसकेपछि कम्पनीले के गर्नु पर्यो? मसँग यति यति क्वान्टिटीमा सामान छ भनेर विज्ञापन गर्नु पर्यो। हो, त्यो खर्च कहाँ पर्छ साथी हो भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। एडभर्टाइजमेन्ट, एडभर्टाइजमेन्टै लेख्दै ल, एडभर्टाइजमेन्ट भनेर लेख्दै। तपाईँहरूले एडभर्टाइजिङ लेख्दा पनि भयो, यही एडभर्टाइजमेन्ट लेख्दा पनि भयो, यति कुरा भयो। अब हेरौँ अरू कुरा के दिएको छ सर हेरौँ त। एडभर्टाइजमेन्ट, इन्ट्रेस्ट, यति यस्तै यस्तै कुरा हो, अरू केही पनि दिएको छैन। ल दिएको छैन भने यसलाई जोड्नु, यसलाई जोड्नु, ट्याकसँगले टोटल गरिदिनु। ल 22,000 प्लस कति हजार? 16,000 गरिदिनु। 22,000 प्लस 16,000 गरिदिनु ट्याकसँगले। दायाँ बायाँ कुरै छैन नि सर, यस्तै त हो। यहाँ कति आयो? 38,000, 38,000 आयो अरे। यो केमा आउँछ? माइनसमा, किनभने एक्सपेन्सेस हो। ल यही 38,000लाई लगेर ट्याक्क यहाँ राखिदिउँ है। यहाँ कति राखिदिउँ? 38,000लाई लगेर राखिदिउँ केमा? माइनसमा। अब क्यालकुलेसन गर्नु पर्यो। अब क्यालकुलेसन गर्दा साथीहरू धेरैजनाले यहाँनिर आइसकेपछि के भएर बिगार्नुहुन्छ क्या, तर नबिगार्नु। यहाँ हेर्नु, म मजाले बुझाइदिन्छु। Income from operation, income from operation आउँछ यति गरेपछि है, सञ्चालनगत आम्दानी आउँछ यति गरिसकेपछि है। यहाँ फर्मेटमा हेर्नु त्यही कुरा छ। अब हेर्नु, अघि हामीले माथिबाट क्यालकुलेसन गर्दै ग्रस प्रफिट कति निकालेको छ? 3,62,000, 3,62,000। अब यहाँ हेर्नु त ओदर इन्कम हो कि होइन? 1.3 को 18,000, त्यसलाई त जोड्नु पर्यो, फेरि झुकिएर घटाइयो भने त राधेश्याम हुन्छ नि। 18,000 माइनस, अब यो 1,72,000 र 38,000 त माइनसमा छ। यहाँ जति आउँछ 3,62,000मा 18,000 जोड्दा माइनस 1,72,000 गर्ने, माइनस कति हजार? 38,000 गर्ने। ल कति आयो? 1,70,000, 1,70,000 भन्ने जन्तु आयो। कति आयो? मजाले आयो नि हो। अब प्लसमै आयो यो र यो जोड्ने, यो दुइटालाई घटाउने, थाहा पाउनु भयो नि। ल साथी हो, अब सुन्नु, यति आयो। अब यस पछाडि त्यहाँनिर गएर फर्मेट हेर्नुभयो भने चिडिच्याट्टै तरिकाले भन्नुपर्दा फाइनेन्सियल कस्ट भन्ने छ त्यहाँ फर्मेटमा हेर्नु त, फाइनेन्सियल कस्ट भन्ने छ। ल फाइनेन्सियल कस्ट कति? 1.6। यो फाइनेन्सियल कस्टलाई पनि हामीले के गर्नु पर्यो? वर्किङ नोटमा देखाउनु पर्यो। हेर्नु वर्किङ नोटमा देखाइदिने, यहीँनिर देखाइदिएँ मैले 1.6मा फाइनेन्सियल कस्ट। फाइनेन्सियल कस्ट जे जे नाम आए पनि, फाइनेन्सियल कस्ट भने पनि, ओदर एक्सपेन्सेस एन्ड लसेस भने पनि यहाँनिर जाने भनेको इन्ट्रेस्टको कुरा जान्छ। ल इन्ट्रेस्टसँग सम्बन्धित कुरा खोज्ने प्राय प्राय गरेर इन्ट्रेस्ट भन्ने कुरा छ। हेर्नु त इन्ट्रेस्ट कति हजार छ? 10,000। अब यो इन्ट्रेस्टको बारेमा अरूतिर पनि हुनसक्छ, जस्तै यहाँ 10% लोन आएको भए, 10% डिभेन्चर आएको भए हामीले अरू कुरा खोज्नु पर्थ्यो। साथै इन्ट्रेस्टको बारेमा यो एडिसनल इन्फर्मेसनमा कहिलेकाहीँ आउटस्ट्यान्डिङ दिएको भए हेर्नु पर्थ्यो, तर अहिले यहाँ पनि छैन, अगाडि केही पनि दिएको छैन। त्यही भएर त्यो 10,000 इन्ट्रेस्ट छ नि, त्यो डेबिटतिर भएको इन्ट्रेस्टलाई फाइनेन्सियल कस्टमा लगेर राखिदिने, इन्ट्रेस्ट भनेर के गरिदिने? राखिदिने। कति हजार अरे साथी हो? 10,000। 10,000 डेबिटतिर भएकाले त्यो लोनको ब्याज तिरेको भन्ने अर्थ बुझ्नु पर्यो। ल यहाँ सुन्नु त, मैले के भनेको भने यो त डेबिटतिर छ नि त यो इन्ट्रेस्ट 10,000, यो चाहिँ हामीले कहीँबाट लोन लिएको रहेछ, ब्याज तिरेको रहेछ भनेर बुझ्नु होला। यति भइसकेपछि तपाईँ जस्तो खतरा मान्छेलाई यस्ता उस्ता कुरा बुझ्नलाई आइतबार चाहिँदैन, त्यसले गर्दा सजिलै सजिलो हुन्छ। हेर्नु यहाँ तेरि साथी हो, यति हो, सक्यो। अब एकैछिन एक्टिभ हुनु, अब एकैछिन एक्टिभ हुनु है, यो त गरिरहेकै कुरा हो, यसलाई लगेर यहाँनिर राखिदिउँ त। अब हेर्नु होला, हामीले जे जे वर्किङ नोटमा देखाउनु पर्थ्यो सबै कुरालाई देखायौँ, त्यसको टोटललाई ल्याएर फर्मेटमा राख्यौँ। अब हाम्रो कहानी कहाँनिर पुग्यो भन्दाखेरि अलिकति तलतिर पुग्यो। कहाँ पुग्यो अरे साथी हो? अलिकति तलतिर पुग्यो। अब सकि त हाल्यो। अब हेर्नु ए दोस्ती हो, 1,70,000 माइनस 10,000 गर्नु त 1,60,000 आयो। ल 1,60,000 आवेशमा आएपछि यस्तो हुन्छ। हेर्नु धेर आवेशमा आएपछि के हुन्छ? यस्तो हुन्छ। ल अब हेर्नु होला यहाँ कति आयो? 1,60,000 आयो। यो जातलाई के भनिन्छ थाहा छ? यो हामीले जब हामीले यहाँनिर इन्कमहरूलाई जोड्यौँ, एक्सपेन्सेसहरूलाई घटायौँ, यति आउँदाखेरि कम्पनीको ट्याक्स तिर्नुभन्दा अगाडिको के आयो? नाफा आयो, नेट प्रोफिट। त्यसलाई के लेखिन्छ? Net profit, profit before बिफोर ट्याक्स भनेर लेखिदिने, नेट प्रफिट बिफोर ट्याक्स। अब हाम्रो कम्पनीले 1,60,000 नाफा भयो। अब नेपालको कन्टेक्स्टमा कस्तो छ भन्दाखेरि कुनै पनि एउटा व्यवसायलाई नाफा भइसकेपछि ट्याक्स तिर्नुपर्छ। अब ट्याक्स तिर्नका लागि व्यवस्था गर्नु पर्यो क्या यही नाफाबाट। अब के गर्ने? लेस गर्ने, फर्मेटलाई फलो गरिहाल्ने क्या, धेर नसम्झिने, धेर सम्झिने कामै छैन। यहाँ के लेख्ने? Provision for tax, provision for tax भनेर लेख्ने। अब यो प्रोभिजन फर ट्याक्समा पुगेपछि धेरैजना साथीहरूको टाउको दुखाइ हुन्छ, तर केही छैन। हेर्नु, अब हामीलाई यहाँनिर हेर्नु त दोस्ती हो के दिएको छ भन्दाखेरि प्रोभिजन फर ट्याक्स दिएको छ 30%। यो 30% लगेर टुप्लुकै राख्दा त हुँदैन होला, कसरी निकाल्ने? यहाँ सुन्नु न, यहाँ सुन्नु, म भनिहाल्छु नि। 30% छ नि, देख्नुभयो नि। अब यहाँ जाने, अनि यहाँनिर नेट प्रफिट बिफोर ट्याक्स कति आयो? 1,60,000। केही पो छैन त उही 1,60,000। जुन नेट प्रफिट बिफोर ट्याक्स माथितिर आएको छ त्यही एमाउन्टको कति पर्सेन्ट गर्ने भन्दाखेरि 30%। किन सर भन्नुहुन्छ भने कम्पनीलाई वास्तवमा अहिलेसम्म भएको नाफा कति हो? 1,60,000 हो। जति नाफा भयो त्यही नाफाको 30% चाहिँ नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्ने अरे, त्यसका लागि हामी व्यवस्था गर्दैछौँ, त्यही भएर 1,60,000को 30% गरेको। ल प्रभु हो, सकियो सकियो। इन्टु 30का पनि 100 गर्नु त कति आउँछ? ल क्यालकुलेटरमा अर्कै अर्कै देखाउनु थाल्यो त अहिले आएर 1,60,000 इन्टु 30का मुनि 100 भनेर गरिदिनु ल, कति आउँछ? 48,000 आउँछ अरे। यहाँनिर कति आउँछ? 48,000 आउने रहेछ। ल अब हेर्नु, यति गरिसकेपछि यसलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो, किनभने ट्याक्स त तिर्नुपर्छ। अब ट्याक्कसँगले तल एउटा बट्टा बनाउनु है, भनेको यहाँ तल यसरी तानिदिनु त झ्यापसँगले। अनि अन्तिममा आउँछ के त भन्दाखेरि अघि हामीहरूले net profit before tax लेखेको हो नि, अब ट्याक्स घटाइसकेपछि के आउँछ? त्यसैमा net profit after tax भन्ने कुरा आउँछ। ल यहाँनिर गर्नु त कति आउँछ? 1,60,000 माइनस 1,60,000 माइनस 48,000 गरिदिनु। ल 48,000 गरिदिनु, कति आउँछ? 1,12,000, 1,12,000 भनेर आउँछ। ल अब हेर्नु, अब एन्सर हेर्नुहुन्छ भने यहाँ एन्सर छ कि छैन? खोइ एन्सर त बेपत्ता भएछ त, ए यहाँनिर रहेछ है, 1,12,000 एन्सर पनि हाम्रो मिलो। अब हामी के गर्छौँ भन्नुहुन्छ भने क्वेसनले के मानेको छ? Statement of financial position. फेरि दोस्ती हो, यो त मल्टी स्टेप गरेर छ यहाँनिरको। ल statement of financial position based on NFRS, एनएफआरएसको तरिकाले फाइनेन्सियल पोजिसन बनाउनु अरे हुन्छ भन्ने बनाइहाल्ने। फर्मेटलाई चाहिँ हेर्ने, ल फर्मेटलाई चाहिँ हेर्ने। अब अलिकति अगाडि लगेँ मैले, फेरि अगाडि लगेँ। ल यहाँ हेर्नु त, यहाँ हेर्नु, हामीले यो फर्मेटको विषयमा छलफल गरिरहँदा कसरी गरेका छौँ भन्ने सम्बन्धमा थोरै कुरा गरेँ। यहाँ हेर्नु त, हामीले के गर्न पाउँछौँ भने नि साथी हो, यो एनएफआरएसको तरिकाले अथवा मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट बनाइरहँदा दुई तरिकाले गर्न पाइन्छ क्या। सुरुमा करेन्ट एसेट्स लेखियो भने लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटिज लेख्ने एउटा तरिका, अर्को भनेको माथि फिक्स एसेट्स राखियो भने तल लाइबिलिटी साइडमा सेयर क्यापिटलबाट सुरु गर्ने, जुन तरिका मिलाएर हिसाब गर्दा पनि हुन्छ। तपाईँहरूले कलेजतिर तथा तपाईँहरूको बुकमा भएको तरिका भनेको सुरुमा करेन्ट एसेट्स राखेको छ भने त्यसै गरी तपाईँलाई गर्न मन छ भने यसरी नै गर्नु, सुरुमा करेन्ट एसेट्स राख्नु, त्यस पछाडि यिनी यो एसेट्सहरूलाई राख्दा पनि हुन्छ। नत्र यहाँ मैले सुरुमा फिक्स एसेट्स राखेको छ अनि लाइबिलिटी साइडमा सेयर क्यापिटल भनेर सुरु गरेको छ, तपाईँले यही तरिकाले गर्दा पनि हुन्छ, जसरी गर्नु तपाईँको इच्छा है। अब यो हामीले जसरी ब्यालेन्स सिटको फर्मेट लेखाएको छ नि यही तरिकाले गर्नुभयो भने तपाईँहरूलाई बहुत सजिलो हुन्छ भन्दै भन्दै म अगाडि बढेँ। ल अब अरू कुरा त म भनिहाल्छु नि, तपाईँ तनावै नलिनु न त्यस्तो कुरामा त, अरू कुरा म भनिहाल्छु, तपाईँलाई त्यति कुरा जानकारी गराएँ। अब सुन्नु, अब हेर्नु है त, हामीले अहिले कति निकाल्यौँ? 1,12,000 निकाल्यौँ। अब फर्मेट बनाउने तपाईँहरूका अगाडि फर्मेट चाहिँ हुनु पर्यो है साथी हो, फेरि तपाईँहरूको अगाडि फर्मेट हुनु पर्यो, केही पनि छैन। हेर्नु यो कति नम्बरको क्वेसन? 2 नम्बरको क्वेसन, 2081 सालको फाइनल एक्जाममा आएको, भाग्यमानी विद्यार्थीहरूलाई आएको क्वेसन, सजिलो आएको छ नि त होइन। ल यहाँ हेर्नु, अब फेरि यहाँ पनि त्यही हो कहानी त, एनएफआरएस आउने बित्तिकै वर्किङ नोट, के अरे साथी हो, एनएफआरएस आउने बित्तिकै working note, dot dot company, जे कम्पनी ना छ त्यही लेखिदिने। ल राम श्याम हरि एबिसी कम्पनी जेसुकै होस् न हो, त्यहीँ लगेर लेखिदिने। अब फाइनेन्सियल पोजिसन, ब्यालेन्स सिट भन्नु र फाइनेन्सियल पोजिसन भन्नु एउटै हो। यो ब्यालेन्स सिटमा एजन भनेर लेखिन्छ, पार्टिकुलर नोट्स एमाउन्ट एमाउन्ट भनेर लेखाएको छ। अब नोट्स त चाहियो चाहियो, यो एउटा एमाउन्ट मात्रै लेख्दा हुँदैन थियो सर? हुन्थ्यो, तर दुइटै लेख्नु सजिलो हुन्छ। अब थोरै फर्मेटलाई फलो गर्ने, केलाई फलो गर्ने अरे? फर्मेटलाई। अब म जसरी सिकाउँछु त्यसै गरी गर्नु, तपाईँहरूलाई बहुत सजिलो हुन्छ। यहाँ ट्याक्कसँगले यसरी एउटा धर्को तान्नु, अनि यहाँ के लेख्नु भने नन करेन्ट एसेट्स भनेर लेख्नु, एसेट्स भनेर लेख्नु, केही पो छैन त, नन करेन्ट एसेट्स।
करेन्ट एसेट्सदेखि बाहेकका भएभरका सम्पत्तिलाई यहीँ हालिदिने। थोरै फर्मेटलाई फलो गर्ने यो एनएफआरएसबाट गर्दा। यहाँ के लेख्नु भने साथी हो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। म जे भन्छु त्यही लेख्दै जानु त, अनि म बुझाउँछु। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्नु, इक्विपमेन्ट भनेर लेख्नु है, इक्विपमेन्ट भनेर लेख्नु। अब नोट्समा 3.1 लेखेँ मैले। जस्तै हामीले 2.1 2.2 लेख्दा हुँदैन थियो सर, हामीले अघि त इन्कम स्टेटमेन्टलाई 1.1 लेखेका थियौँ, अब यसलाई 2.1 2.2 लेख्दा हुँदैन? हुन्छ, तर कहिलेकाहीँ धेरैवटा ट्रान्जेक्सन स्टेटमेन्ट अफ रिटेन अर्निङमा जाने दियो भने हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने हुनसक्छ भनेर मैले 2.1 2.2लाई बिचमा छोडिदिएको छु र 81मा कहाँ गएँ, 3.1 3.2मा गएँ। तपाईँले फाइनल एक्जाममा यो नोट्समा 2.1 2.2 लेख्दै जानुभयो भने पनि हुन्छ। ल, यति कुरा पनि जानकारी गराएँ मैले। यहाँ 3.1 3.2 लेखेको छ, यही लेख्नुभयो भने पनि हुन्छ, नत्र मैले इन्कम स्टेटमेन्टमा 1.1 दिएँ, अब ब्यालेन्स सिटमा 2.1 2.2 दिँदै जान्छु भन्दा पनि हुन्छ, तपाईँको इच्छा, तपाईँको आफ्नो इच्छा। ल, अब हेर्नु, यस पछाडि यहाँ के आउँछ, इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स भनेर लेखिदिनु। म एकदमै सजिलो तरिकाले सिकाउँछु क्या तपाईँहरूलाई, मैले भनेको कुरा मान्नुभयो भने तपाईँहरूलाई तनावै हुँदैन। हेर्नु है, 3.1 3.2। अब यस पछाडि के हुन्छ, इन्भेस्टमेन्ट प्रोपर्टी, इन्भेस्टमेन्ट भनेर लेख्थेँ मैले। ल, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेख्दा पनि हुन्छ, 3.3 भनेर लेख्नु, सकियो। यहाँ हेर्नु, अब यहाँ अहिलेसम्म हामीले के लेखेको, नन करेन्ट एसेट्स बाहेकका सम्पत्तिहरू सबै यति नै हुन्। Property plant and equipment, intangible assets, investment लेख्यो नि, यति नै हो। अब हेर्नु, यहाँनिर के लेख्नु, टोटल लेख्नु, अनि यही सार्नु नन करेन्ट एसेट्स, के अरे साथी हो, नन करेन्ट एसेट्स भनेर लेखिदिनु, एसेट्स भनेर लेखिदिनु, सकियो। अब हेर्नु, अब के गर्ने सर, अब म भनिहाल्छु नि, तपाईँ किन तनाव लिनुहुन्छ है, यति गर्ने है, यति गरिदिने ल ट्याक्कसँगले। अब हेर्नु, अब वर्किङ नोटमै जानु पऱ्यो फेरि, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट छ नि 3.1मा, ट्याक्कसँगले उतापट्टि लगेर वर्किङ नोटमा सारिदिने त्यही कुरालाई। ल ट्याक्कसँगले जाऊँ त, यहाँनिर 3.1 लेख्ने, 3.1 जे लेखेको छ अगाडि त्यही लेख्ने क्या, यहाँनिर त्यही कुरालाई सार्ने, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने, केही पो छैन त हो साथी है, इक्विपमेन्ट भनेर लेखिदिने। अब यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जस्तै ल्यान्ड एन्ड बिल्डिङको कुरा, प्लान्ट एन्ड इक्विपमेन्टको कुरा, मेसिनरीको कुरा, फर्निचरको कुरा, भेहिकलको कुरा, फिक्चरको कुरा, यस्तै उस्तै हाबी जाबी कुराहरू पर्छन्। अब क्वेसनमा गएर खोज्नु होला ट्याक्कसँगले, होइन कहाँ छ हौ, यहाँ त सर्प जस्तो गुटुङ टुङ छ त यहाँ त, यहाँ हेर्नु त। अब हेर्नु, 2 नम्बरको क्वेसन हामीहरू गर्दै थियौँ। अब हामीहरूलाई यहाँ के दिएको छ, यहाँनिर प्लान्ट एन्ड इक्विपमेन्ट भनेर दिएको छ, कति, 3 लाख। यही कुरालाई जुरुक्कै बोक्ने है, अनि यहाँ लगेर राखिदिने साथी हो यी, होइन यहाँ होइन अर्कोपट्टि अझै पर जाउँ ल, यहाँनिर लगेर राखिदिने। अब हेर्नु, plant and equipment, plant and equipment भनेर राखिदिउँ ल, इक्विपमेन्ट भनेर राखिदिउँ झ्यापसँगले, सकिहाल्यो। अब सुन्नु होला, यहाँनिर 3 लाख भनेर राखिदिने झ्याप। अब सुन्नु, यसको बारेमा केही कुछ छ, याद छ तपाईँलाई? यहाँ छैन भने म भनिहाल्छु, सुन्नु। प्लान्ट एन्ड इक्विपमेन्ट 3 लाख दिएको थियो नि, यसको बारेमा एडिसनल इन्फर्मेसनमा डिप्रिसिएसनको कुरा गरेको छ। अघि पनि हामीहरूले डिप्रिसिएसन निकालेको हो, तपाईँलाई याद छ कि छैन? यहाँ हेर्नु, अघि हामी गर्दै जाँदा प्लान्ट एन्ड इक्विपमेन्टको डिप्रिसिएसन कति निकाले हो भन्नु त, कहाँ पो थियो, बेपत्ता भयो त, अहिले आएर बेपत्ता भयो त। यहाँ हेर्नु त, यहाँनिर हेर्नु, डिप्रिसिएसन प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 3 लाखको 10% गरेर 30,000 निकाले हो कि होइन? यो 30,000लाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ, पर्छ, पर्छ। किन? एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो। यहाँ एक ठाउँ इन्ट्री भयो, हामीले यहाँ पनि लगेर एक ठाउँ इन्ट्री गर्नुपर्छ। ल ठिक छ। अब सुन्नु, यहाँ के गर्ने भन्दाखेरि लेस गर्ने। ल लेस किन? डिप्रिसिएसनले जहिले पनि फिक्स एसेट्सको मूल्य घटाउँछ भन्ने कुरा हामीलाई थाहा छ। ल depreciation on plant and equipment भनेर लेखिदिउँ, इक्विपमेन्ट भनेर लेखिदिउँ। एकदम बिन्दास तरिकाले गर्ने क्या, केही अप्ठ्यारो छैन, केही अप्ठ्यारो छैन यस्तो हिसाबहरू गर्न। तपाईँ पढ्दा पढ्दा क्लास 12मा पुगेको मान्छेलाई यस्तो हिसाबले तनाव दिएर हुन्छ? 3 लाख जम्मा, त्यसको कति पर्सेन्ट? यहाँ हेर्नु है, यहाँ हेर्नु है, 3 लाखको कति पर्सेन्ट? डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको कति पर्सेन्ट? 10%। यो 10%लाई निकालिदिए पनि भयो, नत्र डाइरेक्ट 30,000लाई घटाएको भए पनि हुन्थ्यो नि तपाईँले। ल 10% हटाउनु कतिले भाग गर्ने? 100ले। 3 लाखको 10% गर्दा कति हजार आउँछ? 30,000 आउँछ। यसलाई के गरिदिने? घटाइदिने। यो 3 लाखमा 30,000 घटाउँदा कति आउँछ साथी हो? 2,70,000 आउँछ। 2,70,000 आयो प्रभु हो, आयो नि। अब यो 30,000 दुई ठाउँ इन्ट्री भयो कि भएन? यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँबाट गएँ म, यो दुई ठाउँ एन्ट्री भइसक्यो, यो 10%, यसलाई दुईवटा राइट दिएँ मैले। ल यो दुई ठाउँ एन्ट्री भयो, कसरी भयो सर? एक पटक, एक पटक कहाँ भयो भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभमा 30,000 भन्ने जन्तु भयो नि। अब यही 30,000 कहाँ घट्यो भन्नुहुन्छ भने ब्यालेन्स सिटमा फिक्स एसेटसँग घट्यो। अब एक पटक हेर्ने, अब क्वेसनमा गएर के हेर्ने, एक पटक हेर्ने, के हेर्ने भन्नुहुन्छ भने त्यहाँ अरू एसेट्सहरू दिएको छ कि बा भनेर च्याउनुपर्छ क्या। यहाँ फर्निचरको कुरा, मेसिनरीको कुरा, ल्यान्ड एन्ड बिल्डिङको कुरा केही पनि दिएको छैन, राधेश्याम छोडिदिने, दिएको थियो भने त्यहीँ लगेर जोड्थ्यौँ हामी। अब सुन्नु, यो क्वेसनमा जस्तै इन्टेन्जेबल एसेट्समा जाने सम्पत्तिहरू दिएको छ। अब तपाईँलाई चाहिँ याद हुनु पर्यो नि फेरि, इन्टेन्जेबल एसेट्समा जाने सम्पत्ति भनेको छुन नसकिने, देख्न नसकिने सम्पत्तिहरू के के हो sir? Goodwill, trademark, patent, computer software, यस्ता हाबीजाबी कुराहरू छन् क्वेसनमा भने इन्टेन्जेबल एसेट्समा आउँछ, तर अहिले छैन। त्यही भएर अब जाने साथी हो, ट्याक्क कहाँ जाने भन्दाखेरि अब यहाँनिर हेर्नु, यो कुरालाई लगेर यतापट्टि राखिदिउँ त, कति हजार पो थियो? 2,70,000 हो नि। यहाँनिर लगेर 2,70,000 राखिदिने, ए 2,70,000 राखिदिने, राखियो नि। अब इन्टेन्जेबल एसेट्स अहिले छैन क्या, 3.2। सर नलेख्दा हुँदैन थियो? हुन्थ्यो, तर तपाईँलाई भनेको मान्नु, मैले भनेको मान्नु, फर्मेटलाई फलो गर्नु, बार बार भनेको कुरा मान्नु। ल हेर्नु, अब इन्भेस्टमेन्ट भन्ने कुरा छ। अब जाने क्वेसनमा इन्भेस्टमेन्टको कुरा छ कि बा भनेर च्याउने ट्याक्कसँगले। ल हेर्नु त, यहाँ इन्भेस्टमेन्ट भन्ने कुरा छ। ल इन्भेस्टमेन्ट भन्ने कुरा छ यहाँ है। इन्भेस्टमेन्ट भन्ने कुरा कति दिएको छ? 2,20,000। अब गुटुङडुङ तुफानमा जाने, कहाँ जाने भन्दाखेरि वर्किङ नोटमा जाने। अब किनभने वर्किङ नोटमा देखाउनु पर्यो नि त, 3.3मा इन्भेस्टमेन्ट छ नि, हो यतापट्टि जाऊँ त। अब इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेख्दा पनि हुन्छ। ल 3.3 भनेर लेख्ने, अनि के लेख्ने? इन्भेस्टमेन्ट भनेर लेख्ने। ल इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेख्यो। अब इन्भेस्टमेन्ट कति छ? इन्भेस्टमेन्ट भनेर क्वेसनमा कति दिएको छ? इन्भेस्टमेन्ट भनेर कति दिएको छ भन्दाखेरि 2,20,000 ट्याक्कसँगले लेखिदिने हो, अरू केही पनि भनेको छैन, त्यही 2,20,000 टुप्लुक्कै दिएको छ, यसलाई लगेर लेखिदिने। इन्भेस्टमेन्ट भनेर जहिले इन्भेस्टमेन्टै आउँछ, कहिलेकाहीँ अपवादमा गभर्मेन्ट बोन्ड भन्ने कुरा आयो भने लेखौँला, नत्र यो इन्भेस्टमेन्टमा जहिले इन्भेस्टमेन्टै आउँछ, कहिले 10% भन्ला, कहिले 8% भन्ला, नभनी आउन पनि सक्छ यसरी ट्याक्कै। अब दायाँ बायाँ नसोच्ने होइन, कहाँ पो उडेँ म त कहाँ पो उड्दैछु भन्दाखेरि यसलाई माथि लगेर सुरुमा लेखिदिइहाल्छु। ल 2,20,000 छ नि, यहाँनिर लगेर लेखिदिइहाल्ने, इन्भेस्टमेन्टको सिधा 2,20,000 भनेर लेखिदिने। अब हेर्नु न, यहाँ तिनवटा कुरा थियो, तिनटै कुरा आइसक्यो, एउटा थिएन त। अब हामीले के गर्नु? दुईटालाई जोड्ने, 2,70,000 र 2,20,000 जोड्नु त, 2,70,000 प्लस 2,20,000 जोड्नु त कति आउँछ? 4,90,000, 4,90,000 भनेर लेखिदिने। ठिक छौँ नि हामी, एकदम आराम छौँ नि। ल ठिक छ, अब सुन्नु होला, यति गरिसकेपछि टोटल नन करेन्ट एसेट्स आयो, करेन्ट एसेट्सदेखि बाहेकको सबै सम्पत्ति हामीले यहाँनिर लेख्यौँ। अब सुन्नु, अब तपाईँलाई एउटा कुरा चेतना होस्, यो एनएफआरएसबाट हामीहरूले ब्यालेन्स सिट गर्दै गर्दा अथवा फाइनेन्सियल पोजिसन बनाउँदै गर्दा करेन्ट एसेट्सलाई तपाईँले वर्किङ नोटमा देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ। नदेखाउँदा हुन्छ भने किन धेर देखाइराख्ने, दुःख गरिराख्ने, नदेखाउँदा हुन्छ भने त भइहाल्यो। ल करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको कुरालाई फर्मेटमै जे जे छ सबै राखिदिने, अरू कुरा वर्किङ नोटमा देखाउने। करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई वर्किङ नोट गरे पनि भयो, नगरे पनि भयो, नगर्दा हुन्छ भने किन गरिराख्नु, यहीँनिर राखिदिने भनेको सुन्नु भयो नि। करेन्ट एसेट्स भनेर लेखिदिने, करेन्ट एसेट्स। अब करेन्ट एसेट्समा के के जान्छ? Debtors, account receivable, bills receivable, क्यासको कुरा, ब्याङ्कको कुरा, क्यास एट ब्याङ्कको कुरा, क्लोजिङ स्टकको कुरा, प्रिपेडको कुरा है, यस्तै उस्तै हाबी जाबी कुराहरू जान्छ। अब खोज्दै जाने क्वेसनमा खोज्दै जाने कति सजिलो छ भन्ने कुरा अब तपाईँलाई यादै छैन क्या। अब सुरुमा हेर्नु, पर्चेस गइसक्यो, ओपनिङ स्टक, प्रिपेड इन्सुरेन्स छ नि, हो यो कहानी तपाईँ आजै बुझ्नु, जे होस् एक्जाममा तपाईँको फाइनल एक्जाममा यो ट्रान्जेक्सन आयो आयो आयो, दायाँ बायाँ कुरै छैन। प्रिपेड इन्सुरेन्स छ नि, कति हजार छ? 18,000 छ, देख्नुभयो आनन्दले। अब सुन्नु, यहाँ जाने, अब यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ हेर्नु, राम्ररी सुन्नु। यहाँनिर के लेख्ने अरे साथी हो? प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स भनेर लेख्ने, इन्सुरेन्स भनेर लेख्ने, कति हजार? 18,000। अब धेर नसम्झिनु, हेर्नु यहाँ हेर्नु त, यत्रो एमाउन्ट छ। ल नोट्समा त यो करेन्ट एसेटको कुरा आउँदैन, ठिक छ, मैले भने यही बट्टाभित्र सबै राखिदिँदा हुन्छ। अब प्रिपेड इन्सुरेन्स भएर 18,000 चाहिँ मैले यतापट्टि किन राखेँ, याद छ तपाईँलाई? याद छैन। यहाँ सुन्नु, यहाँ सुन्नु त, अघि हामीले गर्दै जाँदा के दिएको थियो भने नि, यहाँनिर हेर्नु त, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड क्या। प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा इन्सुरेन्सको पैसा चाहिँ अगाडि दिएको रहेछ, त्यो मध्ये चाहिँ कति चाहिँ एक्सपायर भएछ? 12,000 चाहिँ एक्सपायर भएछ, खर्च भइसकेछ। यहाँ हेर्नु त, अगाडिमा दिएको पैसा वास्तवमा कति हो भन्दाखेरि वास्तवमा अगाडि दिएको पैसा कति हजार हो? 18,000। त्यो मध्ये कति हजार चाहिँ एक्सपायर भएछ? एक्सपायर भइसक्नु भनेको त खर्च भइसक्नु हो नि त। ल 18,000 कसैलाई अगाडि दिएको थियो, त्यो मध्ये 12,000 चाहिँ खर्च भइसकेछ भने 18मा 12 घटाइदिनु त, झ्याप्प झ्याप्प घटाइदिनु त कति हजार आउँछ भन्दाखेरि 6,000 हो। ए दोस्ती हो, 6,000 हो, हो 6,000लाई यहाँनिर लगेर लेखिदिने। अब तपाईँले आजैदेखि चेतना होस्, के कुरा चेतना होस् भन्दाखेरि हामीलाई क्वेसनमा यहाँ हेर्नु है, यहाँ हेर्नु माथि प्रिपेड इन्सुरेन्स भनेको छ अथवा केहीको प्रिपेड दिएको छ र क्वेसनमा एडिसनल इन्फर्मेसनमा यसरी प्रिपेड इन्सुरेन्स एक्सपायर्ड अथवा प्रिपेड स्यालेरी एक्सपायर्ड भनेर दिएको छ भने हामीले यो एक्सपायर्ड जुन छ नि यसलाई इन्कम स्टेटमेन्टमा एकपटक इन्ट्री गर्दा रहेछौँ अनि माथिको प्रिपेडसँग तलको एक्सपायर्डलाई घटाएर कहाँ एडजस्ट गर्दा रहेछौँ भन्ने कुरा याद भयो तपाईँलाई भन्दाखेरि करेन्ट एसेट्स भाइ 18,000मा 12,000 घटाउने, 6,000लाई उतापट्टि राखिदिने। यो कुरा तपाईँलाई आजै चेतना हुनुपर्छ, बुझ्नु भएन भने फेरि भिडियोलाई एकछिन रोकेर हेर्नु है। ल ठिक छ, ओके। ल हेर्नु अब यो दुई ठाउँ गयो कि गएन हेरौँ त। यो प्रिपेड इन्सुरेन्स एक्सपायर त एडिसनल इन्फर्मेसन ट्रान्ज्याक्सन हो, यो दुई ठाउँ गयो कि गएन हेर्ने एकपटक हेर्नु है। यो 12,000 दुई ठाउँ इन्ट्री हुनु पऱ्यो पऱ्यो पऱ्यो, किनभने एडिसनल इन्फर्मेसनको ट्रान्ज्याक्सन हो। अब हेर्नु त हामीले यो कुरालाई प्रिपेड इन्सुरेन्स एक्सपायर भनेर 12,000 एक ठाउँ इन्ट्री गरियो नि। अब हेर्नु अहिले भर्खरै तत्काल के गर्यौँ भन्दाखेरि यो 18,000मा 12,000 घटाएर त्यहाँनिर एडजस्ट गऱ्यौँ, यसरी बुझ्नु होला। अब सुन्नु, अब हेर्नु होला यहाँनिर अरू कुरा के दिएको छ भन्दाखेरि रेन्टको कुरा गइहाल्यो, स्यालेरी, सेल्स कमिसन गइहाल्यो, प्लान्ट एन्ड इक्विपमेन्ट गइहाल्यो, एडभान्स डेप्टर्स, डेप्टर्स भन्ने जन्तु आयो, कति हजार? 40,000। त्यसलाई जुरुक्कै बोक्ने लगेर राखिदिने। ल डेप्टर्सको कुरा, यो डेप्टर्समा पनि अरू कुराहरू हुन्छन्, त्यो अगाडिको क्लासमा गएर हेर्नु ल, त्यहाँ मैले निकै कुरा सिकाएको छ डेप्टर्सको बारेमा, धेर भनिनँ आज। डेप्टर्स भनेर लेखिदिने, ल डेप्टर्स भनेर लेखिदिने, कति हजार? 40,000, 40,000 भनेर लेखिदिने, यिनीहरू ट्याक्कसँगले सकिहाल्यो हो। अब हेर्नु होला साथी हो, अरू कुरा के दिएको छ भन्ने कुरा हेर्नु त। अरू कुरा के दिएको छ? इन्ट्रेस्टको कुरा गइहाल्यो, cash at bank balance, cash at bank balance भनेर कति दिएको छ? 42,000 दिएको रहेछ। ल यसलाई जुरुक्कै बोक्ने लगेर राखिदिने, cash and bank balance, cash balance भन्नुहोस् कि ब्याङ्क ब्यालेन्स भन्नुहोस् कि त्यो जे जे भने पनि त्यो के हो त भन्दाखेरि करेन्ट एसेट्स हो। ल यहाँ लेखिदिउँ, के लेखिदिने भन्दाखेरि cash and bank balance, cash at and भनेर लेखिदिउँ नि, एन्ड ब्याङ्क ब्यालेन्स भनेर लेख्ने हो, क्यास एट ब्याङ्क ब्यालेन्स भनेर लेख्ने, कति हजार? कति हजार? 42,000, 42,000 भनेर लेखिदिने। ल ठिक छ, ओके। अब हेर्नु होला, अरू कुरा के दियो त भन्दाखेरि यसलाई अलिकति क्लियर गरौँ ल। अब हेर्नु त साथी हो, अरू कुरा के दिएको छ भन्दाखेरि बायोलोजिकल एसिड्स, बायोलोजिकल एसिड्स भनेको गाई बाख्रा वस्तु हो, जीवित प्राणीहरू क्या, रुख बोट बिरुवा हो, यस्ता कुराहरू चाहिँ के हुन् त बायोलोजिकल एसिड्स। यो कुरा के हो भन्दाखेरि करेन्ट एसिड्स कति? 80,000 छ नि हो, यसलाई लगेर लेखिदिने। ल यसलाई लगेर लेखिदिउँ यहाँनिर ट्याक्कसँगले हो, बायोलोजिकल एसिड्स, बायोलोजिकल एसिड्स भनेको छ कि होइन? बायोलोजिकल एसिड्स चाहिँ भनेको छ नि हो, बायोलोजिकल एसिड्स भनेको छ। ल भरे फेरि अर्कै लेखिन्छ है, बायोलोजिकल पख्नु है त, कहाँ पो बेपत्ता भयो त हौ, 14 पेजमा नि बायोलोजिकल एसिड्स भनेर लेखिदिने। ल एसिड्स भनेर लेखिदिने, बायोलोजिकल एसिड्स कति हजार? 80,000 छ हो, यसलाई मिलाएर लेख्नु होला। ल ठिक छ, अब सुन्नु, बायोलोजिकल एसिड्स लेख्यो। अब अरू कुरा के दिएको छ हेर्नुहोस् त, एकपटक नजर लाउनुहोस् त यहाँनिर। बायोलोजिकल एसिड्स इन्भेस्टमेन्ट गइसक्यो, यो पनि गयो, यो पनि गयो, अडिट एक्सपेन्स ल यहाँ तल छैन। अब हामीले माथि जुन ट्रायल ब्यालेन्समा दिएका विवरणहरू सबै करेन्ट एसेट्समा जाने सक्यौँ। अब कहाँ जाने साथी हो भन्दाखेरि यही एडिसनलमा जाने। क्लोजिङ स्टक अघि एक ठाउँ इन्ट्री भएको थियो, अब फेरि यसलाई लगेर कहाँ राख्ने? करेन्ट एसेट्समा। दुईवटा राइट लाएँ, कसरी दुई ठाउँ इन्ट्री भयो म बुझाइहाल्छु। कति छ? 32,000 छ। ल 32,000 छ भने यहाँनिर लगेर लेखिदिउँ क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिउँ। ल स्टक कति हजार? 32,000, 32,000, 32,000 भनेर लेख्यो। यो त एडिसनल इन्फर्मेसन ट्रान्जेक्सन हो, दुई ठाउँ इन्ट्री भयो कि भएन हेर्नु त, दुई ठाउँ इन्ट्री भयो कि भएन हेर्नु ल। यो 11 12 13मा हेर्नु त। अब यहाँनिर हामीले अघि गर्दै जाँदा कस्ट अफ गुड्स सोल्डबाट एक त क्लोजिङ स्टकलाई घटाएको हो कि होइन?
हो, कस्ट अफ गुड्स सोल्डबाट एकताल घटाएको हो। अब अहिले कहाँ लगेर राख्यौँ साथी हो भन्दाखेरि यो करेन्ट एसेट्समा राख्यौँ। यति गर्दाखेरि हामीले त्यसलाई पनि दुई ठाउँ इन्ट्री गऱ्यौँ, दुईवटा राइट लायौँ। यो प्रोभिजन फर ट्याक्स यहाँ जाँदैन भनेपछि यति नै हो। ल यसलाई जोडौँ त साथी हो, कति आउँछ ट्याक्क जोडिदिनु त, यसलाई जोड्नु त पहिलो नम्बरमा जोड्नु त यसलाई कति आउँछ? 6000 प्लस 40,000 प्लस 42,000 प्लस 80,000 प्लस 32,000 गर्नु त, 6000 प्लस 40,000 प्लस 42,000 प्लस 80,000 प्लस 32,000 गर्नु त झ्याप्पसँगले कति आउने रहेछ? 2 लाख आउने रहेछ। कति आउँछ अरे साथी हो? 2 लाख आउने रहेछ। ल 2 लाख आयो हो, ठ्याक्कै 2 लाख आएको हो। 32,000 प्लस 80,000 प्लस 42,000 प्लस कति हजार? 46,000, दुईवटा जोड्दा 40 र 6ले 46, 2 लाख आयो। अब हेर्नु, यति कहानी गरिसके पश्चात यहाँ ट्याक्कसँगले टोटल लेख्ने ठाउँ बनाउने, यसरी ट्याक्कसँगले टोटल लेख्ने ठाउँ बनाउने, अनि यसलाई अलिकति मिलाउने, यो 2 लाख भनेर लेख्ने, ल 2 लाख भनेर लेख्ने हो, 2 लाख। अब माथि हेर्नु त, यो माथिकोसँग जोड्दै आउने, यहाँ त केही पनि छैन, यहाँ 4,90,000 2 लाख, 4,90,000 प्लस 2 लाख गरिदिनु त कति आउँछ भन्दाखेरि 6,90,000, केही पो छैन त साथी है। 6,90,000 भनेर लेखिदिउँ, 6,90,000 भनेर लेखिदिउँ, सकिहाल्यो। अब हेर्नु यसलाई के भन्यो? Total assets. यति गर्दाखेरि हामीले के निकालेको हो? टोटल एसेट्स निकालेको। ल टोटल एसेट्स भनेर लेखिदिउँ, टोटल एसेट्स भनेर लेखियो। हामीले एनएफआरएसको तरिकाले फाइनेन्सियल पोजिसन बनाउँदा ब्यालेन्स सिटको एसेट साइडलाई सक्यौँ। अब लाइबिलिटी साइडलाई गर्नु छ। हामीले सुरुमा के राखेको छ? फिक्स एसेट्स राखेको छ, त्यही भएर यहाँ के राख्नु पर्यो अब? Share capital. यहाँनिर लेख्छु म, फर्मेट हेर्नु है, फर्मेट मैले लेखाइदिएको फर्मेट हेर्नु, इक्विटी भनेर लेख्ने यहाँ, अनि के लेख्ने? सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने, सेयर क्यापिटल भनेर लेख्ने। ल सेयर क्यापिटल। यहाँ रमाइलो कुरो छ, एउटा रमाइलो कुरो छ। अघि हामी कति पुगेका छौँ यहाँ नोट्समा, यहाँ हेर्नु त 3.3 पुगेका छौँ नि। अब सेयर क्यापिटलमा कति लेख्ने? 3.4। फेरि आवेशमा आएर 3.1 4.1 भन्दै लेखिएला नि, त्यही तल कन्टिन्यू गर्ने। अब यहाँ के पर्छ? Reserve and surplus, reserve and surplus, surplus. यो एनएफआरएसबाट गर्दा जहिले पनि के गर्नु भने थोरै फर्मेटलाई फलो गरिहाल्नु क्या, एकदमै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। अब इक्विटीभित्र यो दुईवटा कुरा पऱ्यो। अब यहाँ के लेख्ने? Total equity. के लेख्ने अरे साथी हो? टोटल इक्विटी भनेर लेखिहाल्ने, दायाँ बायाँ कुरै छैन, टोटल इक्विटी लेखिहाल्ने। अब यहाँदेखि तलतिर के पर्छ भने नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने, लाइबिलिटिज भनेर लेख्ने, फर्मेटलाई फलो गरिहाल्ने। कति आउँछ? 3.6। यति त हो, यति त हो। नन करेन्ट लाइबिलिटिज भनेको करेन्ट लाइबिलिटीदेखि बाहेकका दायित्वहरू यहाँनिर पर्छन्। ल यति कुरा भयो। यति कुरा भइसकेपछि अब के गर्ने त भन्नुहुन्छ भने यो फर्मेट अलिक तलसम्म सारौँ। ल यतिकोमा पार्दै मैले यो फर्मेट सानो ठुलो भयो, मिलाएर गर्नु ल तपाईँहरूले चाहिँ। ल यतिको गर्नु होला। ल यति गरिसके पश्चात के गर्ने त भन्दाखेरि यति गरिसकेपछि अब सर र गर्दै जाउँ। अब 3.4 छ नि, 3.4 को के गर्ने त भन्दाखेरि वर्किङ नोट देखाउने, 3.4 भनेर लेख्ने। यहाँ 3.4 सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने। यो सेयर क्यापिटल भन्ने जन्तुभित्र नि equity share capital, common stock हो, प्रिफरेन्स सेयर क्यापिटलका कुराहरू पर्छन्। अब क्वेसनमा गएर हेरौँ त केही दिएको छ, यहीँनिर हुन्छ, यो क्रेडिट साइडमा हुन्छ, त्यहाँ जाने। सेयर क्यापिटलै भनेर दिएको रहेछ। ल सेयर क्यापिटल कति भनेर दिएको छ? 4 लाख। 4 लाख छ नि, ट्याक्क बोक्ने, लगेर राखिदिने हो। कहाँनिर राखिदिने? यही वर्किङ नोटमा ट्याक्कसँगले सेयर क्यापिटल भनेर, सेयर क्यापिटल भनेर राखिदिने। ल सेयर क्यापिटल भनेर राखिदिने, कति? 4 लाख, 4 लाख 4 लाख भनेर यहाँनिर राखिदिउँ। ल यसलाई ट्याक्क यति गर्ने, यतापट्टि लगेर राखिदिउँ। ल यहाँ हेर्नु है, यतापट्टि लगेर राखिदिउँ। कति अरे साथी हो? 4 लाख। 3.4 को सकिहाल्यो, सकिहाल्यो। अब हेर्नु यहाँनिर के छ? 3.5 मा रिजर्भ एन्ड सरप्लस, त्यही कुरालाई सारिदिने। 3.5 मा रिजर्भ एन्ड सरप्लस भनेर राखिदिने। ल सरप्लस भनेर राखिदिने, रिजर्भ एन्ड सरप्लस। यो रिजर्भ एन्ड सरप्लसभित्र रिटेन अर्निङको कुरा, नेट इन्कमको कुरा है, सेयर प्रिमियमको कुराहरू यहाँनिर पर्ने गर्दछन्। अब ट्याक्कसँगले हेर्नु त रिजर्भ एन्ड सरप्लसमा ए दोस्ती हो, अब तपाईँ एक्टिभ हुनु एकैछिन। रिजर्भ एन्ड सरप्लसमा तपाईँले योभन्दा अगाडि के बनाएको छ यहाँ हेर्नु त, इन्कम स्टेटमेन्ट बनाएको छ कि छैन? यो प्रफिट एन्ड लस, यसको अन्तिममा कति ब्यालेन्स आएको छ हेर्नु त, नेट प्रफिट आफ्टर ट्याक्स कति आएको छ? 1,12,000 आएको छ कि छैन? हो, यसलाई ल्याएर राख्ने।
केलाई? इन्कम स्टेटमेन्टको यो 1,12,000लाई ल्याएर राख्ने हो। अब अहिले रिटेन अर्निङ बनाएको भए पो रिटेन अर्निङको ल्याएर राख्नु त, अहिले त इन्कम स्टेटमेन्ट गराएको छ अगाडि, त्यसैको टोटल ल्याएर राखिदिने। नेट इन्कम भनेर के भनेर? नेट इन्कम भनेर फर्मेट अगाडि छ भने तपाईँले बुझिहाल्नुहुन्छ यो कुरा। 1,12,000, 1,12,000, 1,12,000 भनेर लेख्ने। तपाईँहरूले क्लास लिँदा चाहिँ सुरुबाट पहिलो, दोस्रो, तेस्रो, चौथो भन्दै भन्दै लिँदै आउनु ल नेट इन्कम। अब हेर्नु होला यहाँनिर ट्याक्कसँगले 1,12,000 भनेर लेखिदिएँ मैले। अब कहिलेकाहीँ सेयर प्रिमियमको कुराहरू थियो भने लेख्थ्यौँ हामी, छैन अहिले। यो दुइटालाई जोड्ने टोटल इक्विटी आइहाल्यो 4 लाख र 5,12,000। कति आयो अरे यहाँ? 5,12,000 आयो अरे। ल 5,12,000 आयो। ल ठिक छ। अब हेर्नु नन करेन्ट लायबिलिटिज, यो नन करेन्ट लायबिलिटिज भनेको नि करेन्ट लायबिलिटिजदेखि बाहेकका दायित्वहरू। जस्तै तपाईँ अस्ति मल्टी स्टेप गरेर आउनु भएको छ भने मल्टी स्टेपमा जुन हामीहरूले सेक्युर्ड लोनमा राख्थ्यौँ नि, जस्तै डिभेन्चरको कुरा, लोनको कुरा, बोन्डको कुरा, लङ टर्म लोनको कुरा हो, यही कुराहरू यहाँनिर पर्छ क्या। अब यहाँनिर जानु त साथी हो, अनि म कुरा बुझाउँदै जान्छु तपाईँलाई। 3.6मा के लेख्ने? नन करेन्ट लायबिलिटिज भनेर लेख्ने। ल लायबिलिटिज भनेर लेखिदिने, नन करेन्ट लायबिलिटिज भनेर लेख्ने। यहाँनिर के पर्छ अरे? लोनको कुरा, बोन्डको कुरा, मोर्गेज लोनका कुराहरू गएर खोज्नु न क्वेसनमा झ्याप खोज्नु त। यहाँनिर हेर्नु त लोन भनेर दिएको छ कति, चिडीच्याट्टै पाराले कति? 1 लाख। त्यसलाई जुरुक्कै बोक्ने लगेर राख्ने, त्यही 1 लाख हो क्या, त्यही 1 लाख हो जम्मा जम्मी चाहिने। यहाँ 1 लाख भनेर लेखिदिइहालौँ ल, पख्नु है त, पख्नु, यहाँ 1 लाख भनेर लेखिदिनु। ल अब हामीहरू कहाँ पुग्यौँ त भन्दाखेरि 14 पेजमा जाउँ। अनि यहाँ के लेख्ने अरे साथी हो? लोन भनेर लेख्ने। लोन भनेर लेख्ने कति? 1 लाख भनेर लेख्ने। यसैलाई टोटल गरिदिनु होला, यसैलाई टोटल गरिदिनु होला। सक्यो त। अब यसलाई यतापट्टि गएर लेखिदिउँ झ्याप्पसँगले कति? 1 लाख। अब यसलाई टोटल गर्दा पनि भयो, नत्र यसैलाई यतापट्टि लगेर राखिदिँदा पनि भयो। ल अब हेर्नु त यहाँनिर छ नि साथी हो, यो केही होइन ल, यसलाई काटिदिनु होला, त्यो अघि तानेको थियो र त्यस्तो भयो। ल हेर्नु अब यति गरिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि अघि मैले एउटा कुरा भनेको थिएँ, तपाईँलाई याद छ कि छैन? करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई तपाईँले वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यही भएर हामी गर्दैनौँ। यहाँनिर करेन्ट एसेटलाई पनि यही बट्टाभित्र राख्यौँ। अब करेन्ट लायबिलिटिजलाई पनि हामीहरू के गर्छौँ, यहीँनिर राखिदिन्छौँ। करेन्ट लायबिलिटिज भनेर लेख्ने, लायबिलिटिज भनेर लेख्ने, केही पो छैन त यी। अब हेर्नु यहाँनिर क्रेडिटर्सको कुरा, bills payable, account payable, note पेबलका कुराहरू पर्छन्, साथै due payable, to be paid, unpaid, still to be पेडका कुराहरू पर्छन् है, यस्ता कुराहरू पर्छन्। अनि प्रोभिजन फर ट्याक्सको कुराहरू पनि यहीँनिर राखिदिने सबै। अब हेर्नु यता अगाडि जाउँ त, हामीलाई यहाँ के दिएको छ? क्रेडिटर्स भनेर दिएको छ। क्रेडिट साइडमा हेर्दा भइगयो क्या, क्रेडिटर्स दिएको छ। कति दिएको छ भन्दाखेरि क्रेडिटर्स कति दिएको छ भन्दाखेरि 30,000 दिएको रहेछ हो, 30,000 दिएको रहेछ। यसलाई क्लियर गरौँ, यो 30,000 के रहेछ? क्रेडिटर्स। यसलाई लगेर उतापट्टि राखिदिउँ। ल के छ र, सक्यो त हो साथी हो, हिसाबै सकिसक्यो। यो हिसाब त के छ र? ल क्रेडिटर्स भनेर लेखिदिने, ल क्रेडिटर्स भनेर लेखिदिने कति हजार? 30,000, 30,000। यो काट्नु ल साथी हो, यो चाहिँ होइन ल, यो होइन ल, 30,000। अब हेर्नु होला अर्को कुरा के दिएको छ भन्दाखेरि, अर्को कुरा के दिएको छ त क्वेसनमा भन्दाखेरि हामीहरूलाई अरू केही पनि छैन, जस्तै यहाँ ड्युको कुराहरू पनि छैन है, पेबलको कुराहरू पनि छैन, बिल्स पेबल, एकाउन्ट पेबलको कुरा पनि छैन भने अब यतापट्टि जाने। अब यहाँनिर हेर्नु त एउटा कुरा छ क्या, अरू कुरा त गइसक्यो दुई ठाउँ। अब यो प्रोभिजन फर ट्याक्स 30% छ नि, यो 30%लाई ट्याक्क लगाएर राख्ने कुरा त होइन, यो क्यालकुलेसन गरेका छौँ अघि हामीहरूले। अब तपाईँलाई याद छ कि छैन? याद छ भने राम्रो, त्यहाँभन्दा राम्रो हुने ठाउँ छैन। अब याद छैन भने मैले भनेको सुन्नु, एकैतालमा बुझिहाल्नुहुन्छ। अब ट्याक्कसँगले यहाँ जाउँ त, त्यो प्रोभिजन फर ट्याक्सको कुरो यहाँनिर हामीले निकालेको छ क्या। इन्कम स्टेटमेन्ट गर्दै जाँदा नेट प्रफिट बिफोर ट्याक्स र नेट प्रफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापिएर बसेको छ 48,000 हो। यही हो प्रोभिजन फर ट्याक्स भनेको यहाँ छ नि। यो त एडिसनल इन्फर्मेसनको दुई ठाउँ जान्छ। अब यसलाई कहाँ लगेर राख्नु पर्यो 48,000लाई भन्दाखेरि यहाँनिर करेन्ट लायबिलिटीमा के लेख्ने? Provision for tax, provision for tax, provision for tax भनेर लेखिदिने। कति हजार? 48,000। अब सुन्नु, यो 48,000 लेख्यो, यो एडिसनल इन्फर्मेसन ट्रान्जेक्सन हो कि होइन भन्नु त, यो दुई ठाउँ गयो कि गएन हेर्ने। अब यहाँनिर यो दुई ठाउँ गयो कि गएन हेर्ने, यो 30 यो 48,000 आएको थियो नि हो। एकपटक हामीले के गर्यौँ भन्दाखेरि यो इन्कम स्टेटमेन्ट गर्दै जाँदा बिफोर ट्याक्सबाट क्यालकुलेसन गऱ्यौँ र 48,000 इन्कम स्टेटमेन्ट घटायौँ। त्यही 48,000लाई अहिले लगेर कहाँ राख्यौँ? ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा। यति गर्दाखेरि यो पनि सकियो, यो पनि सकियो। अब केही छुट्यो भने हेर्दै जाउँला, नत्र यसलाई जोडिहाल्नु त कति हजार आउँछ? 30,000 प्लस 48,000, 48,000 कति आयो? 78,000 आउने रहेछ।
78,000 आउने रहेछ। ल यो सबै जोड्ने, माथिकोसँग बराबर आयो भने हाम्रो हिसाब मिलो, नत्र केही छुट्यो भन्ने खोज्न थालिहाल्ने, योसँग बराबर आउनु पर्यो। ब्यालेन्स सिट जहिले बराबर हुन्छ है। 5,12,000 प्लस 1 लाख प्लस 78,000 गरिदिने, ल 78,000 गरिदिने, कति आयो? 6,90,000। अब बराबर आयो हेर्नु, त्यो जोड्नु भयो भने ठ्याक्र्याक्कै बराबर आउँछ है। फेरि जोडी हेर्नु एकपटक ट्याक्रै बराबर आउँछ। अब यहाँ अघि के लेखाएको थियो? टोटल एसेट्स लेखाएको थियो, यहाँ के आउँछ? Total liabilities भनेर लेख्ने। अब यो सबै जोड्नु, 5,12,000 1 लाख प्लस 78,000 जोड्नुभयो भने 6 लाख कति हजार आउँछ? 90,000 आउँछ। यति हो साथी है। यति गर्दाखेरि यो क्वेसन हामीले पूर्ण रूपमा सक्यौँ। 2021 सालमा आएको क्वेसनलाई पनि हामीले के गर्यौँ त? सक्यौँ अहिलेसम्म। यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन हो नि साथी हो, यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो, त्यसले गर्दा तपाईँहरूले मजाले हेर्नुहोला यो क्वेसन पनि है। यहाँ हेर्नु त, यो क्वेसनमा भएका कुराहरू एकदमै इम्पोर्टेन्ट थिए है। यहाँ पनि 6,90,000, माथि पनि 6,90,000 आयो भनेपछि हाम्रो यो ब्यालेन्स सिट पनि मिलो। ल सुन्नु है, अब के गरौँ भन्दाखेरि यो क्वेसन हामीले गरिसक्यौँ। 2083 को हेर्नु, 2082 को हेर्नु र यो क्वेसन 2081 को हो नि, हो यो क्वेसनलाई पूर्ण रूपमा हेर्नु भने तपाईँलाई धेरै कन्सेप्ट भइहाल्छ। एनएफआरएसबाट तपाईँले गर्नुपर्ने क्वेसनहरू लगभग 90% यस्तै हुन्, केही कुराहरू थप आउँछन् है। सबै क्वेसनहरू हामीहरू सल्भ गर्छौँ, त्यस पछाडि तपाईँहरूलाई आइडिया भइहाल्छ। आजलाई यति नै गरौँ, भोलिको क्लासमा फेरि भेटौँला। सबैजनालाई धन्यवाद, नमस्कार।